हे सो व्हाट्सअप गाइज, नमस्कार। यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई बताउन लागिरहेको छु मोनिटाइजेसन रिलेटेड अपडेटहरू। सो साथीहरू, आजको भिडियो एकदम इन्ट्रेस्टिङ अनि नलेजेबल हुनेवाला छ। त्यसैले साथीहरू, त्यो भिडियोलाई तपाईँले हेर्नुहोला, तपाईँले यो भिडियोलाई अन्तिम समय हेर्नुहोला भन्न चाहन्छु। त्योभन्दा पहिला साथीहरू, म तपाईँलाई एउटा च्यानलको लिङ्क तल मैले डिस्क्रिप्सन बक्समा दिएको छु। त्यो युट्युब च्यानलले पनि राम्रोसँग मेहनत गरेको छ, त्यसलाई पनि तपाईँले च्यानल सब्सक्राइब गरेर त्यसलाई पनि सपोर्ट गर्न सक्नुहुन्छ। साथीहरू, मैले रेगुलर भिडियो अपलोड गर्न पाइरहेको छैन, किन भन्दा मेरो घरमा पर्सनल कामहरू परिरहेको छ। सो साथीहरू, म तपाईँहरूलाई आज के कुराको अवगत गराउन चाहन्छु भन्दा युट्युबमा तपाईँहरूले मोनिटाइजेसन तपाईँले अपिल गर्नको लागि 4000 घन्टाको वाच टाइम र तपाईँहरूलाई 1000 सब्सक्राइबरहरू चाहिन्थ्यो। सो साथीहरू, अबको युट्युब च्यानल मोनिटाइजेसन गर्नको लागि विभिन्न किसिमका रुल्स एन्ड रेगुलेसनहरू युट्युबले तय गरेको छ। सो साथीहरू, आजको यो भिडियोमा म तपाईँहरूलाई यसको बारेमा बताउन लागिरहेको छु। त्यसैले साथीहरू, भिडियो इम्पोर्टेन्ट होइन, एकदमै इम्पोर्टेन्ट होला। तर पनि साथीहरू, तपाईँले यो भिडियो, तपाईँले यस्तै किसिमका भिडियोहरू अन्त पनि तपाईँले सुन्न सक्नुहुन्छ। तर पनि साथीहरू, म तपाईँलाई आज अलिकति केही कुरा मोटिभ गर्न चाहन्छु। त्यसैले साथीहरू, यो भिडियोलाई अन्तिम समय हेर्नुलाई भन्न चाहन्छु। So let's start. सर्वप्रथम त युट्युबले के गरौँ भन्दा भ्युवरहरूलाई घाटा हुने किसिमको काम गरौँ भनेर यदि हामीहरू युट्युबरहरूले भन्छौँ भने त्यो एउटा गलत निर्णय हुनेछ। मान्नुहोस् कि युट्युबले अहिले के नियम लिएको छ भन्दा 4000 घन्टाको वाच टाइम कम्प्लिट गरिसकेपछि पनि हाम्रो च्यानललाई एक एक भिडियोलाई हाम्रो युट्युब च्यानलले रिभ्यूमा पठाउनेछ। एक एक भिडियोलाई पहिला हाम्रो च्यानललाई रिभ्यूमा पठाउँथ्यो, वाच टाइम जेन्युन आएको छ कि छैन, खरिद गरेर ल्याएको वाच टाइम हो कि एडभर्टाइजमेन्ट चलाएर ल्याएको वाच टाइम हो कि अथवा कुनै पनि केही माध्यमबाट ल्याएको वाच टाइम हो, त्यो युट्युबले वाच गर्ने गर्दथ्यो। तर पनि साथीहरू, अहिले के भइरहेको छ भन्दा युट्युबले अब प्रत्येक भिडियोलाई वाच गर्नेछ। तपाईँको कुन भिडियो भाइरल भयो, मान्नुहोस् तपाईँको कुनै एउटा भिडियो लाइक तपाईँको फेसबुक ह्याकिङ ट्रिकवाला भिडियो तपाईँको भाइरल भइदियो। मान्नुहोस् तपाईँको यदि कुनै पनि गाउँमा समाजसेवा गरेको भिडियो भाइरल भयो भने त्यसमा चाहिँ तपाईँको एकदम तपाईँको भिडियोमा लेन्स ल्याएर नै युट्युबले हेर्ने भएको कारणले गर्दाखेरि तपाईँले त्यो भिडियोभित्र कुनै पनि किसिमको जस्तो कि समाजलाई कुनै पनि किसिमको त्रसित बनाउने, दूषित पार्ने, समाजमा गन्दगी फैलाउने किसिमको जात धर्म छुवाछुत सम्बन्धी अथवा तपाईँले कुनै पनि त्यहाँ एउटा थोरै ग्लिच मान्नुहोस् कि भ्युवरहरूले हेर्दाखेरि केही पनि नहोस्, जस्तो कि तपाईँले कमेडियन च्याम्पियनमा तपाईँले देख्न सक्नुहुन्छ, हिमेशले जुन धर्म सम्बन्धी अलिकति पनि केही छेदवेद गरेको थियो, त्यति बेला के भएको थियो भन्दा त्यहाँ विवाद उत्पन्न भएको थियो। हुन त त्यहाँ हेर्ने बेलामा त्यो विवाद उत्पन्न गराउने मान्छेले पनि भिडियो हेर्दाखेरि खुसी खुसीसँग ऊ हाँसिरहेको थियो, तर पनि त्यस्तो किसिमको वातावरण त बन्दैन। पछि मानिसहरूले त्यो भिडियोलाई हेरेर भ्याइसकेपछि फेरि तिनीहरूले आफ्नो रायहरू व्यक्त गर्ने भएको कारणले गर्दाखेरि युट्युबमा पनि त्यस्तो किसिमको कार्यहरू भइरहेको छ। हाम्रो भाषाहरू पनि त्यहाँ युट्युबले ट्रान्सलेट गर्ने किसिमको अल्गोरिथमहरू सेट गरिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि हामीहरूले कुनै पनि भिडियो बनाउँदाखेरि कुनै पनि समाजलाई असर पर्ने किसिमको हुनु भएन, एकदम राम्रो क्वालिटीको हुनु पऱ्यो। 4000 घन्टा र 4000 घन्टाको वाच टाइम र 1000 सब्सक्राइबर त अनिवार्य छ नै। र पनि तपाईँको कुन भिडियो भाइरल भएको छ त्यो भिडियोको र वाच टाइम र तपाईँको अझ मुख्य कुरा के छ भन्दा तपाईँको कन्टेन्ट, तपाईँले के कुरामा फोकस गर्नुभएको छ। लाइक तपाईँले यदि टेक्निकल भिडियो बनाउनु भएको छ भने तपाईँले बिचमा गएर कमेडी हालिदिनु भयो, रोस्ट हालिदिनु भयो र तपाईँले फेरि पनि टेक्नोलोजी भिडियो बनाउनु भयो भने तपाईँको च्यानल मोनिटाइजेसन हुनेवाला छैन, अन्डर रिभ्यूमा जानेछ। यो कुरा तपाईँले बुझिराख्नु होला। त्यही भएर साथीहरू, तपाईँहरू यो कुरा एकदम राम्रोसँग बुझ्न र तपाईँले जान्न एकदम जरुरी छ। सो गाइज, म तपाईँहरूलाई आज मैले मेरो आफ्नो सेटअपमा नभएको कारण के हो त भन्दा मेरो घरमा थोरै प्रब्लमहरू थियो, त्यहाँ घरको साइडमा बिहे थियो, त्यहाँ प्रोग्राम भएको कारणले हो हल्ला हुने भएको कारणले गर्दाखेरि म त्यहाँ भिडियो नबनाएको। हुन त यहाँ पनि हो हल्ला छ, तर पनि साथीहरू यो अपडेट तपाईँलाई एकदम महत्त्वपूर्ण हुनेवाला छ। क्यामेराको जुन यो क्यामेरा क्वालिटी राम्रो छैन, भोइस क्वालिटी पनि राम्रो छैन, मसँग क्यामेरा छैन, एउटा इयरफोन मात्रै छ। सो साथीहरू, तपाईँले यो भिडियो जताततै सेयर गरिदिनुहोस्, जताततै जुन कुनै युट्युबर छ उनीहरूलाई सेयर गरिदिनुहोस्। र साथीहरू, तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र गाइज, तपाईँहरूले हाम्रो कम्युनिटी पोस्टहरूमा भएका पोस्टहरू र पोलहरूमा पनि तपाईँले के के नयाँ नयाँ अपडेटहरू मैले सेयर गरिरहेको छु, त्यसमा पनि तपाईँले केही प्रतिक्रिया दिने गर्नुहोस्। र साथीहरू, तपाईँहरूलाई केही समस्या छ युट्युब सम्बन्धी, युट्युब मोनिटाइजेसन सम्बन्धी तपाईँले अझै पनि केही कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई सिधै तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँले हाम्रो फेसबुक पेजमा पनि तपाईँ आएर कुराकानी गर्न सक्नुहुन्छ। साथै तपाईँहरू इन्स्टाग्रामको लिङ्क तपाईँलाई थाहा छैन भने दिपक घिमिरे 7 भनेर त्यहाँ मैले लिङ्क पनि म तल तपाईँलाई राखिदिनेछु। तपाईँले त्यहाँ गएर इन्स्टाग्राममा मलाई फलो गर्न सक्नुहुन्छ। 24 घन्टा म इन्स्टाग्राममा अन हुने भएको कारणले गर्दाखेरि तपाईँको जवाफ मैले दिनेछु। भन्दै साथीहरू, आजको यो भिडियो यहीँ खतम गर्न चाहन्छु। मिल्नेछु म तपाईँहरूसँग अर्को एपिसोडमा। तबसम्मको लागि हस्त नमस्कार, जय नेपाल।